हेलो गाइस, आज हामी चाहिँ अब बिमाको बारेमा बुझ्न जाँदैछौँ। पहिला त welcome to my new vlog. Vlog भन्दा पनि आज चाहिँ बिमा विशेष प्रोग्राम भनौँ, ए के भनौँ, हामी चाहिँ सरलाई भेट्न जाँदैछौँ। यसो बिमाको बारेमा सरले दिनुहुन्छ ज्ञानहरू।
बिमा भनेको यो भनेको
हो है,
मान्छेलाई घाटा लाग्ने कुरा आफ्नै लाग्यो, तिम्रो लाग्यो।
होइन, आफ्नै लागि हो।
त्यसैले तिमीले एउटा बिमा गरिराख, आफ्नो आफ्नो सुरक्षाको लागि पनि हो।
अनि अरू
तिम्रो त्यो मात्र नभएर तिम्रो एउटा त्यो के अरे ब्यालेन्स पछिको लागि एउटा बचत पनि हो क्या त्यो भने, होइन सर?
अनि अनि अनि
त्यो त धेरै कुरा हो नि।
अनि
अरू केही कुराहरू सरसँग अलिक केही
कति एका
ल सर
परामर्श लिउँ न।
20 किसिमका प्राणघातक रोगहरूको चाहिँ पैसा आउँछ, त्यसको सुरक्षा हुन्छ।
भनिदिनुहोस्। सर भन्नु यता हेरेर भन्नु नि सर, भएन।
अनि त्यस पछाडि तिमीलाई दुर्घटना बिमा छ।
हजुर हजुर हजुर
त्यस पछाडि साधारण दुर्घटना बिमा बाटो हिँड्दाखेरि हामी लड्छौँ अथवा चोटपटक लाग्छ, त्यसको उपचार हुँदैन।
हजुर हजुर उपचार।
उपचार गरेर उपचार खर्च बराबर भन्नाले 1 लाखभन्दा भित्रको चाहिँ 1 लाखभन्दा तल जतिको चाहिँ क्लेम गरेर पाइन्छ, त्यो पैसा आउँछ।
हजुर अनि अरू सर?
त्यस पछाडि तिम्रो कम्पनीले आर्जन गरेको बोनस बिमा 15 वर्ष, 18 वर्ष, 20 वर्ष, कति वर्षसम्मको तिमीले पोलिसी लिने हो, त्यो समयसम्म कम्पनीले आर्जित गरेको बोनस भ्याट ट्याक्स कटेर सबै पाइन्छ।
हजुर सर। हजुर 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 अनि सर अरू?
अनि त्यस पछाडि अरू के के भन्छ भने प्राणघातक रोगको भइहाल्यो होइन।
आज त थमेल बिमा विशेष।
मान्छे पूर्ण अशक्त अङ्गभङ्ग भएको खण्डमा बिमाङ्क रकमको 1%का दरले बिमाको समयभर चाहिँ तपाईँको 1%का दरले चाहिँ सुरक्षा भत्ता प्राप्त हुन्छ।
हजुर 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 सर।
अनि बिमा चलिरहन्छ, बिमाको किस्ता तिर्न पर्दैन।
हजुर
बिमा मेच्योर्ड भएपछि तपाईँले कति कति प्रिमियम कति लाखको बिमा गर्नु, सम एस्योर्डको बिमा गर्नुभएको, त्यो बिमाको रकम प्लस त्यो वर्षसम्म कम्पनीले आर्जन गरेको बोनस सबै एकमुष्ट रूपमा तपाईँलाई हस्तान्तरण गर्छ।
हजुर हस् सर, धन्यवाद।
त्यो।